हजुर सर।
नमस्कार।
हजुर सर, नमस्ते।
सर, हजुरलाई पहिला के समस्या थियो र अनि अहिले ग्लोबल ओरियन्सको प्रडक्ट खानु भएर राम्रो भएको रहेछ होइन?
हजुर सर।
हजुरलाई अलिकति डेपमा डिटेलमा बताइदिनुहोस् न, विस्तृत रूपमा।
ए हुन्छ सर। अब म चाहिँ, मेरो नाम चाहिँ, नमस्कार सर फेरि पनि, मेरो नाम चाहिँ अबिन सिंह तामाङ हो। अब घर चाहिँ धरानबिस भनौँ न है सर, धरानबिसमा बस्दै आएको।
हजुर।
तर म चाहिँ अब पहिल्यैदेखि नै अब फर्निचरमा काम गर्ने मान्छे होइन। अब फर्निचरमा काम गर्दै गर्दाखेरि सर मलाई चाहिँ त्यो धुलो मुलोले गर्दाखेरि चाहिँ, फर्निचरको धुलोले गर्दा 3-3 महिनामा समथिङ बिरामी भइराख्ने क्या सर, भइराख्ने।
यस। हजुर।
अनि तपाईँको यो सप्लिमेन्ट जस ग्लोबल ओरेन्जमा छिरिसकेपछि म चाहिँ अब काम गर्दै जाँदाखेरि, अब काम गर्दै गर्दाखेरि तपाईँको जस यहाँको सप्लिमेन्टले चाहिँ मलाई बिरामी चाहिँ चट्टै सर, अहिले लगभग 4-5 वर्ष भयो सर लागेको, 4 वर्ष भएन समथिङ, 4 वर्ष, 4 वर्षमा बिरामी भने चाहिँ सर अहिलेसम्म छैन सर होइन।
हजुर। हजुर।
रुगामार्गी तपाईँको लागि नै राख्ने पहिला सर।
हजुर।
अनि जुन मेन तुलसी ड्रप चाहिँ मलाई चाहिँ एकदमै प्रडक्ट चाहिँ एकदम राम्रो लागेको चाहिँ।
हजुर।
तुलसी ड्रप जस बेलुका बेलुका बिहान बेलुका मैले युज गर्दाखेरि रुगामार्गी भनेको छैन सर अहिले चाहिँ।
छैन, हजुर।
हजुर, बिरामी भनेको लागेको छैन अहिले भनौँ न सर।
तुलसी ड्रपको साथसाथै अरू सप्लिमेन्टहरू के के खानुभएको छ?
हजुर, सप्लिमेन्टमा टोटल एन्टीहरू अनि तपाईँको लगभग लगभग सबै मैले सबै नै लिएँ सर।
हजुर। ए, अहिले यो नेपालकोबाट बनेको खाँदै हुनुहुन्छ यो?
हजुर हजुर, यो लिँदैछु मैले।
हजुर, के के लिँदैछ?
हजुर, यो एउटा यो के भन्छ सर यसले,
हजुर। ग्यानोडर, विन्टर चेरी,
यो वेल्टी चिरी, अनि यो
कर्डिसेप, हजुर, ग्यानोडर्मा, हजुर।
कर्डिसेप, अनि यो तपाईँको ग्यानोडर्मा पनि लिँदैछु सर।
ए, यो खाँदै हुनुहुन्छ यो पनि?
हजुर सर, एकदम।
ए ल, अनि अहिले चाहिँ तपाईँलाई त्यस्तो रुगामार्की खोकी त्यस्तो छैन? 3-3 महिनामा समस्या हुने छैन?
त्यस्तो छैन सर। हजुर छैन, अहिले मलाई बिल्कुल जस राम्रो छ, मलाई जस राम्रो लागिरहेछ।
ए हजुर।
हजुर।
अनि अरू त्यस्तै रोगी बिरामीहरूलाई के सल्लाह दिनुहुन्छ तपाईँ?
त्यसको लागि चाहिँ सर म उहाँहरूलाई पनि खानु नै भनेर सल्लाह दिँदैछु सर होइन। जस अब हजुर खुवाउँदै पनि हुन्छु सर, कुनै मान्छे त निको पनि भइसकेको छ उहाँहरू चाहिँ होइन।
हजुर, खुवाउँदै हुनुहुन्छ? हजुर, के के को निको भएको हजुर?
हजुर, उहाँ चाहिँ एकजना चाहिँ किडनीको बिरामी हुनुहुन्थ्यो, जस उहाँको रिपोर्ट चाहिँ धेरै नराम्रो थियो पहिला।
हजुर।
अब मेडिकल के को हस्पिटलदेखि पनि बिदा गरिसक्नु भएको उहाँलाई चाहिँ होइन।
ए हजुर।
अन्त डायलाइसिस गर्ने अवस्थामा मलाई जस उहाँलाई भेटाएर चाहिँ उहाँ पनि एकदम निरोगी भएर चाहिँ बाँचिराख्नु भएको छ अहिले चाहिँ।
ए हजुर, अरू कस्ता कस्ता रोगीले खाँदैछन्?
हजुर। अरू जस अब पाठेघरको समस्या भयो, उहाँहरू पनि एकजना जस मेरै गाउँमा हुनुहुन्थ्यो, उहाँ पनि निको भएर चाहिँ जस अहिले जस उहाँ भेट्दाखेरि जस राम्रो गर्नुभयो भने चाहिँ सरसल्लाह दिनुहुन्छ सर।
हजुर। ए ए, के भएको थियो पाठेघर?
हजुर, उहाँलाई चाहिँ पाठेघरमा चाहिँ त्यही अब घाउ निस्किएछ भने चाहिँ पानी जम्ने।
हजुर।
हजुर, उहाँ खाँदै गर्दाखेरि अहिले राम्रो भएको छ सर।
राम्रो छ है।
हजुर।
ल हुन्छ सर, अब यसरी नै खाँदै जानुहोस् होइन, र सबैलाई खुवाउँदै जानुहोस्।
हजुर,
र अरू सबै मानिसहरूलाई के सल्लाह दिनुहुन्छ यो फुड सप्लिमेन्टको बारेमा?
फुड सप्लिमेन्ट लिनै पर्छ, यसले चाहिँ अब हामीलाई एकदम स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो गर्छ भन्ने म सल्लाह दिँदै गर्छु सर।
हजुर, अनि स्याम्पूको पनि तपाईँको के भयो, कपाल सम्बन्धी के?
स्याम्पूको लागि एकदम राम्रो छ स्याम्पू मैले चलाउँदै तपाईँको पहिला मैले बुरुङ नै झर्दैछ होइन, झर्दै तपाईँ तान्दाखेरि अब एक मुठी नै झर्छ सर, तर अहिले चाहिँ एकदम राम्रो छ।
हजुर। रोकियो?
हजुर, रोकिएर जस मैले चाहिँ होइन एक महिनामा रिजल्ट आइहाल्यो सर।
कति महिना स्याम्पू लाउँदाखेरि रोकियो? रिजल्ट आयो।
हजुर सर।
अरू अरू कस्मेटिक्सहरू के के चलाउनु भयो?
कस्मेटिक तपाईँको स्याम्पूहरू के अरे फेसवासहरू चलाउँदैछौँ सर, अनि साबुनहरू।
हजुर। साबुनहरू।
हजुर, जस राम्रो छ सर।
अरू अरू पनि चलाउँदै हुनुहुन्छ?
हजुर, घरेसीमा सबै प्रायः जस्तो म साबुनहरू सबै स्याम्पूहरू सबै घरमा त्यही युज गर्छु सर, ग्लोबल ओरेन्जकै।
राम्रो छ?
हजुर एकदम।
ओके, हस् त, thank you very much.
हजुर
तपाईँको यो अमूल्य जुन एउटा भनौँ न तपाईँले खानुभयो, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर सर। हुन्छ सर, welcome sir.